धरान 10 पुतला लाइन स्थित भाटभटेनीमा चाहिँ यो तपाईँको आगजनी भएको छन्। यो आगजनी गर्ने युवाहरू को नियतवश तरिकाले यो आगजनी भएको छ। मेरो मूल्य मान्यता मैले बुझेअनुसार के तथ्याङ्क अनुसारले चाहिँ जुन चाहिँ यो जेन्जीको आन्दोलन भनेर चाहिँ एउटा नामाकरण गरिएको थियो, त्यो जेन्जीको आन्दोलन नामाकरण गर्ने एउटा देखाउटी मुखौटा मात्र हो। जेन्जीको त्यो जुन दिन जेन्जीको चाहिँ तपाईँको आन्दोलन 4:30 बजी कार्यक्रम सकिसके पछाडि त्यहाँदेखि पछाडिको आएको धरानमा भएको जति पनि तोडफोड, डकैती, लुटेरा, लुटपाट, नगदहरू लुटेर लाने, सुन चाँदीहरू लुटेर लाने, सामानहरू जुन चाहिँ तामा पित्तलको गरगहना, चाँदीको गरगहनाहरू लुटेर लाने खालको त्यो जुन एउटा डकैती समूह छ, त्यो समूहको ले चाहिँ नेतृत्व गरेर चाहिँ त्यो घटनाक्रम धरानको विभिन्न ठाउँमा चाहिँ घटाउँदै आइसकेपछि अन्तमा चाहिँ बेलुका चाहिँ यो भाटभटेनीमा आक्रमण भएको देखिन्छ। यो आक्रमणमा चाहिँ तपाईँको आगो पसार गरिसके पछाडि तपाईँको तत्कालीन हामीले आगोलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले धरान उपमहानगरपालिकामा चाहिँ सम्पर्क गरेर त्यो दिनदेखिको आजको दिनसम्ममा अहिले कन्टिन्यू हाम्रो दमकल आएर पानी लिएर चाहिँ आगो निभाउने नियन्त्रण भइरहेछ। त्यसमध्येमा बिचमा कोही कोही आफन्तहरू आउनुभयो अनि र यहाँ चाहिँ हाम्रो नानी केटाकेटीहरू, छोराहरू, भतिजाहरू छन्, मान्छेभित्र के अरे बसेका छन्, उहाँहरूलाई उद्धार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कुराहरू चाहिँ उहाँहरूले भनिराख्दाखेरि हिजोसम्म र अहिलेसम्म पनि तपाईँको माथिल्लो चौथो फ्लोरसम्म चाहिँ तपाईँको आगो लागिरहेको छ। भित्र बाहिर नदेखे तापनि भित्र आगो लागेर भित्रको त्यो टिन फलाम तपाईँको मेटलहरू सबै तातिएर त्यसको बाफले भित्र छिर्न सक्ने अवस्था थिएन। र त्यहाँदेखिको मुनिको हामीले अहिले मुनि ग्राउन्ड फ्लोर भयो, त्यहाँदेखि फर्स्ट सेकेन्ड फ्लोरमा चाहिँ तपाईँको एउटा मानव कङ्गाल भेटिएको छ। अब त्यसलाई हामीले व्यक्ति र मान्छे भन्न सकिँदैन, त्यसलाई त्यो अर्थमा चाहिँ हाम्रो नेपालको शब्दकोशमा चाहिँ मानव कङ्गाल भन्छ। मानव कङ्गालको पनि तपाईँको टोटली सबै अङ्गहरू चाहिँ देखेको छैन। तपाईँको कुनै कुनै भाग जस्तै पछाडिको पिठ्यौँको भागको हड्डीहरू छ, तपाईँको यो नलीखुट्टाको हड्डीहरू जस्तै त्यो दाँतको सेपहरू, टाउको सेपहरू त्यो पनि टोटली पूर्ण रूपमा नष्ट भएर चाहिँ खरानी भएको अवस्था छ। र त्यसलाई चाहिँ हामीले इलाका प्रहरी कार्यालय समन्वय गरेर अनि हाम्रो आर्मीहरू आइसके पछाडि धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतहरू, उपमेयर साहब, म लगायत मेरो रोबरमा चाहिँ भित्र पसेर हामीले अनुगमन गरेर चाहिँ त्यो कुराहरू चाहिँ मुचुल्का गरेर त्यो कुराहरू हेरेर अनि त्यहाँदेखि हामीले मुचुल्का सकेका छौँ। त्यहाँ अन्तत अब चौथो फ्लोरको आगो निभाउने कार्य भइरहेछ। अब त्यो मानव कङ्काल चाहिँ को व्यक्तिको हो, कसको हो र कुन चाहिँ ठाउँको व्यक्तिको हो भनेर कुनै पहिचान खुल्न सकेको छैन। अब यसलाई चाहिँ तपाईँको भोलि गएर तपाईँको डिएनए, परिवारको डिएनए मार्फतको सन्दर्भमा चाहिँ खोलिन सक्ला। यो चाहिँ तपाईँको कानुन रूपमा, डक्टरी रूपमा, स्वास्थ्य रूपमा चाहिँ अगाडि रूपमा चाहिँ यो प्रोसेस हुन्छ। त्यससँग हामीले जानकारी भन्न सकिँदैन कि यो मानव कङ्काल चाहिँ फला फलाको हो, यो मानव कङ्काल चाहिँ यो ठाउँको मान्छेको हो भनेर चाहिँ हामीले भन्न सकिरहेको अवस्था छैन। अझै छ अरे भने त अब भित्र पूर्ण रूपमा तपाईँको खरानी र तपाईँको त्यो मेटलको सामानहरू बाहेक अरू केही पनि देखिने अवस्था छैन। र पनि अझै हामीले एकपल्ट यो पानी लगाएर निभाइसके पछाडि फेरि अलिकति साम्य भएर भयो भने एक चरण फेरि खोज्ने भनेर चाहिँ अहिले हामी बसिरहेका छौँ। अब यो दुःख लागेको छ, जो व्यक्तिहरू, जो समूहले, जुन व्यक्ति अराजक समूहले, गुन्डागर्दी शैलीमा लुटेरा समूहले यो विषम परिस्थिति ल्याइदिएको छ, धरानलाई एकदम चोट पुगेको छ, एकदम दुःख लागेको छ। यो घटनाले धरानमा चाहिँ ठाउँमा यो धेरै दुःख घटना घटेको छ। त्यसले अन्तत सबै यहाँको तपाईँको भाटभटेनीको ओनर मात्र नभएर सम्पूर्ण कर्मचारीलाई पनि धेरै असर परेको छ। त्यो सँगै हाम्रो धरान उपमहानगरपालिकामा भएको नेतृत्वमा हामीले जुन चाहिँ गरिरहँदाखेरि हामीले धरानमा यस्तो विषम परिस्थिति हुँदिरहँदाखेरि म प्रश्न गर्न चाहन्छु धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूलाई, उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ थियो उहाँ? एकपल्ट फोन पनि गर्नु भएन, एकपल्ट सम्पर्क पनि गर्नु भएन, कसैसँग केही पनि गर्नु भएन। उहाँ यतिखेर यस्तो विषम परिस्थिति धरानमा तोडफोड भइरहँदाखेरि उहाँहरूको जिम्मेवारी के हो त? आफ्नो जनप्रतिनिधित्व भइसकेपछि यो जिम्मेवारीलाई कसरी वहन गर्ने त भन्ने कुराहरू उहाँलाई मेरो प्रश्न चिन्ह छ।
यही प्रश्न तपाईँमाथि पनि जनताले तेर्स्याएको छ।
हामीले धरानमा हजुर
तपाईँ के भन्नुहुन्छ यही प्रश्न?
के चाहिँ भनेर जान चाहन्छ?
त्यतिखेर हाम्रो वाडाध्यक्ष यहाँ हुनुहुन्थेन, हामीलाई जस्तो आपद विपद पर्दाखेरि भन्ने कुरा पनि राखेको छ अध्यक्षज्यू।
कसले भन्यो मेरो अगाडि ल्याउनुहोस्, त्यो भन्ने मान्छेलाई मेरो अगाडि ल्याउनुहोस्।
अब
तपाईँले त्यत्तिकै सोध्नु पाउनुहुन्न, यो घर यो घरको ल्याउनुहोस्। आगो लागि हुने बित्तिकैदेखि आजको दिनसम्म म यहाँ उपस्थित छु। भिडियो साँच्ची छ।
यो तपाईँले पुष्टि गरिदिँदा राम्रो हुन्छ।
तपाईँको भिडियोदेखि लिएर कसले भनेको तपाईँले त्यत्तिकै बोल्नु पाउनुहुन्न। सुनेको भर।